तपाईँ चाहिँ अब प्राध्यापक पनि असाध्यै बौद्धिक विलास गर्नुहुन्छ भन्ने तपाईँमाथि एउटा प्रश्न पनि उठ्छ बेला बेलामा।
हजुर,
बुद्धि विलास गर्ने काम केही नगर्ने पनि भन्छन् नेपालको पढे लेखेका मान्छेलाई, होइन? यो तपाईँहरूको पार्टीको जुन सामुदायिक समाजवाद भन्नुभएको छ नि, यो भनेको के हो सर? एकदमै सरल भाषामा भनिदिनुहोस् सर।
हुन्छ। सामुदायिक समाजवाद भन्नाले हामीले पोलिटिकल इकोनोमीको कुरा गर्दा देश विकास कसरी हुन्छ भन्दा एउटा राज्यले गर्छ भन्छ, अर्को खुला बजारले गर्छ भन्छ, मार्केट इकोनोमी, होइन। अहिलेको पछिल्लो समय चाहिँ राज्यको पनि रोल चाहिन्छ, मार्केटको पनि रोल चाहिन्छ र अझ पछिल्लो समय राज्य र मार्केट मात्र होइन, समाजको पनि रोल चाहिन्छ सहभागितामूलक। जस्तो वनको उपभोक्ता समितिहरूले चाहिँ आर्थिक रूपमा पनि त्यहाँ केही गरे, अनि किराँत याक्थुङ चुम्लुङ राई आयोगका जस्तोहरूले एडभोकेसी पनि गरे, एनजिओ जस्ताहरूले चाहिँ उनीहरूले केही सर्भिस पनि दिए। भने यो चाहिँ ग्रासरुट मान्छेहरू स्वतःस्फूर्त आएर केही गर्ने, यी क्षेत्रमा राज्यले पनि गर्नु सकेको छैन, निजी क्षेत्रले पनि गर्नु ध्यान दिँदैन। त्यसले गर्दा विभिन्न ठाउँमा चाहिँ समूहहरू समाजहरू आफै आएर सङ्गठित भएर चाहिँ केही गर्नुपर्छ, चाहे त्यो आवाज उठाउने होस्, चाहे त्यो केही सर्भिस दिने होस्, चाहे त्यो आर्थिक गतिविधिहरू नै होस्, होइन। त्यसले गर्दा हामीले सामुदायिक समाजवाद भन्नाले चाहिँ राज्य, निजी क्षेत्र र नागरिकहरूको समूहहरूको तिनटैको रोल चाहिन्छ। नागरिकहरूको रोलले चाहिँ के गर्छ भने राज्यलाई जवाबदेही पनि बनाउनु मद्दत गर्छ र इभन मार्केटलाई पनि, निजी क्षेत्रलाई पनि जवाबदेही बनाउँछ, किनभने आफूलाई मन परेन भने उसले किनिदिँदैन, होइन। त्यसले गर्दा चाहिँ हामीले सामुदायिक समाजवाद भन्नाले चाहिँ राज्य, निजी क्षेत्र र नागरिकहरूको समुदायहरूको रोलले मात्र देश अगाडि बढ्छ, आर्थिक उन्नति हुन्छ, समाजमा चाहेको सर्भिसहरू दिन सक्छौँ भन्ने मान्यता हो।
राज्यको चाहिँ जुन एउटा छ नि हिजो चलिरहेको, एउटाले निजीलाई मात्रै दिनुपर्छ भन्छ, एउटाले राज्यको राज्यकरण गर्नुपर्छ भन्छ। तपाईँहरूको चाहिँ सम्पत्ति चाहिँ समुदायकरण गर्नुपर्छ भन्ने हो,
सम्पत्ति सामुदायिकरण होइन, हाम्रो भनाइ चाहिँ राज्य एक्लैले मात्र गर्नु कम्युनिस्टहरूले गर्नु खोजे फेल खाए। अमेरिका जस्तोले खालि निजी क्षेत्रलाई मात्रै सबै छोड्नु खायो, उनीहरू पनि पछि राज्य आउनु बाध्य भयो, होइन। राज्यले ल्याएका छन् कतिपय ठाउँमा। र राज्य र निजी क्षेत्र मात्र भएको ठाउँमा पनि काम गर्दैन, होइन। जस्तो नेपालमा पहिला 15 सालतिर वनलाई राष्ट्रियकरण गर्यो, होइन, त्यो सबै वनहरू सखाप हुन थाल्यो। निजी क्षेत्रलाई दिएको भए त उसले सबै काटेर बेचिदिन्थ्यो, मरुभूमि बन्थ्यो। अनि पछि त्यो वन राज्यले लिएपछि वन सखाप हुँदै हुँदै गएपछि के भन्यो, उपभोक्ताहरू बनायो, समितिहरू बनायो। त्यो उपभोक्ता समितिहरू भनेको न राज्य हो न निजी क्षेत्र हो, त्यो चाहिँ मान्छेहरूको, लोकल मान्छेहरूको ग्रुप हो, होइन। त्यसले चाहिँ त्यसलाई जोगायो। त्यसले गर्दाखेरि राज्यको पनि केही रोल चाहिन्छ, निजी क्षेत्रको पनि केही रोल चाहिन्छ, समुदायको पनि रोल चाहिन्छ। मान्छेहरू आफूलाई चासो रहेको ठाउँमा चाहिँ आफूले एकत्रित हुन्छन्, होइन। जस्तो जेनजी मुभमेन्ट पनि एउटा त्यो राज्य पनि होइन, मार्केट पनि होइन, होइन, त्यो त एउटा समूह ग्रुप हो, होइन। त्यसले चाहिँ राज्यलाई त जवाबदेही बनायो नि त, होइन। त्यसले गर्दाखेरि त्यो सेक्टर पनि चाहिन्छ। राज्य र पहिला चाहिँ खालि राज्य कि निजी क्षेत्र, राज्य कि निजी क्षेत्र भन्थ्यो, त्यो दुइटै पनि चाहिन्छ, दुइटैले पनि पुग्दैन, क्या समुदाय पनि चाहिन्छ भनेर त्यसरी चाहिँ समुदायभन्दा फरक यही हो।
त्यसमा समुदाय पनि चाहियो त्यो। अब तपाईँ जतिको एउटा प्राज्ञिक व्यक्तिले चाहिँ अब यो हर्कवाद भनेको के हो भनिदिनु भयो भने नि, कतिको अध्ययन गर्नुभएको छ यो बारेमा? हजुर बोल्नु मिल्छ मिल्दैन? हर्कवाद कसैले भन्छ यो नि हो माटोले जन्माएको, नेपाल अनुकूल, यो आयातित होइन भन्ने पनि छ। कतिले चाहिँ एउटा व्यक्तिलाई चाहिँ रातारात भगवान् बनाउन मिल्छ र? वाद हुनको लागि त अहिले माओवाद त तपाईँको विचारधारै भन्छ कतिले, होइन, सयौँ वर्ष भयो भन्ने पनि छ। यसमा तपाईँले एकदम जिस्टमा भन्नुपर्दा, सबैले बुझ्ने भाषामा भन्दा यो हर्कवाद भनेको के जस्तो लाग्छ हजुरलाई?
मलाई केही पनि होइन जस्तो लाग्छ, किनभने माओवाद भनिसकेपछि किन माओवाद भनियो? माओवाद किन भनियो भने क्रान्ति गर्नको लागि विकासोन्मुख देशमा पहिला मार्क्सले चाहिँ खालि उद्योग धन्दाबाट वर्कर्सहरूले रेभोल्युसन गर्छ भन्थे। माओले के देखाइदियो भने कृषकहरूले पनि के अरे गर्न सक्छन्, बन्दुक बोकेर गर्न सक्छन् भनेर उसले माओले देखाइदियो। र त्यो पाथ चाहिँ संसारमा धेरै कम्युनिस्टहरूले फलो गरे, साइनिङ पाथदेखि लिएर श्रीलङ्कामादेखि लिएर नेपालमा। मैले महेन्द्रवाद मात्र भनेर हुँदैन क्या, मान्छेले त्यसलाई मान्नु पनि पर्यो, उनीहरूले त्यो सिद्धान्त फलो पनि गर्नु पर्यो, तब महेन्द्र लावतीवाद हुन्छ। मैले महेन्द्र लावतीवाद मात्र भनेर त भएन नि त। त्यसले गर्दा हर्कजीले हर्कवाद भनेर आफूले त जसले पनि भनिदिन्छ, अरू मान्छेले यो वादले काम गर्छ कि गर्दैन, गर्छ, त्यसले गर्दा अनुसरण गरे भने चाहिँ त्यो वाद बन्छ, नत्र भने म पनि महेन्द्र लावतीवाद भन्छु, तपाईँ पनि नवीन राईवाद भन्नुहुन्छ, भन्नु पाइन्छ। तर त्यो वाद चाहिँ जब चाहिँ अरू मान्छेले पनि यो काम लाग्ने तरिका रहेछ है, यसो गर्दा चाहिँ हामी क्रान्ति गर्न सक्छौँ, यसो गर्दा समाज रूपान्तरण गर्न सक्छौँ भनेर अरूले फलो गर्यो भने चाहिँ त्यो वाद हुन्छ। अब जहाँसम्म माटो वा प्रकृति आदि इत्यादि हो भने त्यो त अब इन्भाइरोमेन्टलिजम आदि इत्यादि धेरै सिद्धान्तहरू छ होइन, कसरी चाहिँ ग्रिन इकोनोमी गर्नुपर्छ भन्ने इकोलोजिकल मोडर्नाइजेसन आदि इत्यादि भनेर नामाकरण गरेको छ, त्यो छ। तर अब हर्कजीले हर्कवाद भन्नु पाउनुहुन्छ, तर यहाँ प्रश्न आयो अरूले त्यसलाई अनुसरण गर्छन् कि गर्दैन।
ठिकै, सबै वादभन्दा तपाईँले भन्नुभएको वादहरूभन्दा तपाईँले भनेको अहिले सामुदायिक वाद भन्नुभयो नि, जुन समाजवाद अथवा मार्क्सवाद अथवा नेपालमा जबजवाद, नौलो जनवाद यस्तै त थियो होइन, ती वादहरूभन्दा चाहिँ हर्कवाद माथि छ। यो चाहिँ नेपालकै माटोले जन्माएको अर्ग्यानिक वाद भन्छन् क्या।
त्यो उहाँले भन्नु पाउनुहुन्छ, तर संसारमा जस्तो सामुदायिक हाम्रो समाजवाद भन्ने त मार्केट, राज्य र सहभागितामूलक समाजको रोल छ भने धेरै ठाउँमा अभ्यास भएको छ। त्यसले गर्दा त्यो सामुदायिक मैले इन्भेन्ट गरेको चिज होइन, देखिएको चिज हो, मान्छेले अनुसरण गरेको चिज हो। मार्क्सवाद मार्क्सले अनुसरण गरे तर अरूले फलो गरे, माओवाद माओले सुरु गरे अरूले फलो गरे, अरूले फलो अनुसरण गरेपछि त्यो वाद हुन्छ क्या। आफूले भन्दैमा वाद हुने भए त यहाँ 1 अरब वाद हुन्थ्यो होला, अनि सबैले भन्नु लाग्छ नि त। त्यसले गर्दा त्यो वादको चाहिँ त्यो अरूले आफूले भन्नु पाइन्छ, तर त्यो वाद चाहिँ अरूले अनुसरण गर्यो भने चाहिँ त्यो वाद हुन्छ।
सर, अहिले जुन हर्कजी देश दौडामा हिँड्दाखेरि जो जनलहर देखिएको छ नि, मास देखिएको छ नि, यसलाई चाहिँ नजरअन्दाज गर्न मिल्छ हजुर जस्तो मान्छेहरूले?
हामी नजरअन्दाज गरेन। मैले हर्कजीलाई भनेको छु उहाँप्रति एउटा आकर्षण छ होइन, तर त्यो आकर्षण चाहिँ उहाँको श्रम संस्कृति संस्कारले उहाँले गरेकोले ल्याएको, उहाँको क्लिन इमेजले ल्याएको हो क्या, हर्कवादले ल्याएको होइन नि त। हर्कवादले हिजो अस्ति भर्खर भन्नु थाल्नु भएको हो, तर उहाँले श्रम संस्कार गर्नुभएको, घुसखोरी नगरेको त्यो त 3-4 वर्ष हो नि त। अहिलेको लहरमा जो आकर्षण चाहिँ त्यसले ल्याएको हो, हर्कवादले ल्याएको होइन।
कुलमानजीले मलाई प्रधानमन्त्री हुनबाट रोक्यो भन्ने पनि भएको छ उहाँले दमकको कार्यक्रममा। घरमा हाम्रो भेट भएको थियो, म मन्त्री बन्दिनँ भन्नुहुन्थ्यो, 24 घन्टा नबित्दै 3वटा मन्त्रालय लिनुभयो। मलाई रोक्नको लागि कसैले उहाँलाई प्रयोग गरिराखेको छ भन्ने कुरा पनि भन्नुभएको छ उहाँले।
अब हेर्नुहोस्, त्यो चाहिँ कस्तो हो भने प्रधानमन्त्री नि यहाँ 10 जनाले 20 जनाले बन्नु खोजिन्छ होला, को प्रधानमन्त्री हुन्छ कसैले रोक्नु खोज्दा पनि नरोकिने मान्छे प्रधानमन्त्री हुन्छ। रोकेर मलाई रोक्यो, मलाई मन्त्री हुन रोक्यो, मलाई प्रधानमन्त्री रोक्यो भने त्यो मान्छे प्रधानमन्त्री हुने ल्याकत के होइन क्या। प्रधानमन्त्री को बन्छ, अरूले रोक्दा रोक्दा पनि मान्छे बन्छ होइन, रोक्नु त प्रयास गर्छ नि। अब सुशीला कार्कीलाई रोक्नु खोजेनन् होला होइन, पहिला केपी ओलीलाई रोक्नु खोजेनन् होला, देउपालाई रोक्नु खोज्ने थुप्रै थिए नि त। अरूले रोक्नु खोज्दा खोज्दै हुने मान्छे प्रधानमन्त्री हुन्छ, अरूले रोक्दा रोकिने मान्छे रोकिबस्छ।
कुलमानजीले रोकेको चाहिँ होइन।
कुलमानजीले किन रोक्ने? अब त्यहाँ सबै जेनजीहरूको पावर डाइनामिक्स होइन, जेनजीहरूले मान्छे खोज्ने, कुलमानजी त जेनजी त होइन। त्यति मन्त्री हुनु अगाडि त पूर्व प्राधिकरणको के अरे ऊ त एमडी त हो, त्यो एमडीले रोक्नु सक्छ? त्यसले गर्दा त्यसमा कुनै सत्यता छ जस्तो मलाई लाग्छ।
धरान केन्द्रित कार्यक्रम लगातार गर्नुभयो यहाँले, हर्कजीलाई यहाँबाट सक्नको लागि अथवा हर्कजीलाई रोक्नको लागि केन्द्रित कार्यक्रम हो तपाईँहरूको भन्ने प्रश्न भएको।
हामी त हर्कजीलाई त हामी मित्र शक्ति सम्झिन्छौँ, किन उहाँ पनि परिवर्तनको लागि लडिरहनु पर्छ। अब उहाँलाई हामी एक दुई कुरोमा अब हर्कवाद के हो भनेर क्रिटिसाइज गरौँला, त्यो आफ्नो ठाउँमा छ, किन हामीले पनि हर्कवाद के हो बुझेका छैनौँ, नबुझेको कुरा त बुझिन त भन्नु पाइयो नि त होइन। अब त्यसमा क्रिटिसिजम मान्नुहुन्छ नि त, नत्र भने त उहाँ पनि रूपान्तरणको लागि, परिवर्तनको लागि त्यो क्लिन इमेज बोकेको संस्कृति, उहाँलाई त हामी मित्र शक्ति सम्झिन्छौँ। अब उहाँले हामीलाई के सम्झिनुहुन्छ त्यो त उहाँको कुरो हो, हामी चाहिँ हर्कजीलाई मित्र शक्ति नै सम्झिन्छौँ।
यो धरान केन्द्रित कार्यक्रम चाहिँ उहाँको विपक्षको लागि, उहाँलाई सिद्ध्याउनको लागि गरिएको होइन।
ओ होइन होइन, त्यो पटक्कै होइन। त्यसले गर्दा त्यसमा उहाँले कुनै चिन्ता मान्नु पर्दैन। हामीले धरान केन्द्र चाहिँ किन गरेको भने प्रदेश 1 को यो धरान केन्द्र जस्तो पनि हो नि कुनै न कुनै रूपमा होइन।
हजुरकै पार्टीको केन्द्रीय सदस्यज्यूले धरानको जेनरल सरले चाहिँ अध्यक्ष पद स्वीकार्नुहुन्छ भने, मलाई अध्यक्ष दिनुहुन्छ भने पार्टी एकता हुन्छ सम्मको कुरा राख्नु भएको थियो भन्ने कुरा पनि गर्नुभयो। अध्यक्ष पदमा नमिले हो क्या खास तपाईँहरू?
अब त्यो चाहिँ मलाई त्यो लेभलसम्म त हर्कजीसँग, मेरो हर्कजीको अरू धेरै राजनीतिक ग्रुपहरूसँग त्यो लेभलमा कुरा हुन्छ जस्तो चाहिँ लागेन। मसँग भेट्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको भने अध्यक्ष को चाहिँ बन्ने त, त्यो प्रश्न छ, विचारधारा कसको बोक्ने त भनेर हर्कजीले भन्नुभएको हो होइन। अब त्यो हिसाबले चाहिँ उहाँले अब उहाँको चाहना चाहिँ अध्यक्ष बन्ने छ भने बुझ्न चाहिँ सकिन्छ, तर उहाँले मलाई अध्यक्ष बन्नुपर्छ चाहिँ भन्नुभएको मलाई चाहिँ छैन।
यदि अध्यक्ष उहाँ आउनुभयो भने उज्यालो नेपालले स्वीकार हुन्छ?
त्यो त अब त्यस्तो कुरा त धेरै छलफल गर्नुपर्छ होइन। उज्यालो नेपालले अब केन्द्रीय समिति बोलाउनुपर्छ, जो उहाँले स्वीकार्य हुन्छ कुनै, फेरि एउटा अध्यक्ष पदको मात्र होइन, विचारधाराको कुरोहरू आउँछ होइन। त्यसले गर्दाखेरि अब त्यो धेरै कुरोहरू छ।
सर, यो जस्तो अध्यक्ष हुनु भएन, उहाँले चाहिँ अनुप उपाध्यायजीलाई चाहिँ अध्यक्ष बनाउनु भयो, उहाँलाई चाहिँ त्यही भएर पनि प्रयोग भएको व्यक्ति हो कि कुलमानजी मान्छे त राम्रै मान्छे हुन् भन्नेहरू पनि छन्, त्यसमा सत्यता छ कि छैन सर?
अब त्यसमा कुनै सत्यता छैन, किनभने अब अनुपजी र कुलमानजी चाहिँ लामो सङ्गत भएको, उज्यालो नेपाल भन्ने अभियानमा सँगै काम गरेको, 18 घन्टे लोड सेडिङमा सँगै काम गरेको हुनाले उज्यालो नेपाल पार्टी खोल्दा कुलमानजी अहिले मन्त्री भइन्जेल चाहिँ अब एउटा मोरालिटीको आधारमा म मन्त्री भइरहेको छु, त्यसले गर्दा मन्त्री हुँदै म राजनीतिक सदस्यता लिन्न, के त नागरिक सरकार हो नि त, त्यसले गर्दा लिन्न भनेर उहाँको एउटा आस्थाले मोरालिटीले गर्दा नबन्नु भएको हो। त्यतिन्जेलसम्म त कोही एउटा सफा मान्छे त चाहिन्छ नि। अब अनुपजी पनि एकदम सफा मान्छे होइन, उहाँलाई अहिलेसम्म कसैले खोट लगाएको जस्तो मलाई लाग्दैन, लगाउने ठाउँ पनि छैन। त्यसले गर्दा हामी चाहिँ सफा पोलिटिक्स गरौँ भन्ने व्यक्तिहरूले एउटा सफा अब कर्मचारी तन्त्रमा त्यत्रो लामो बसेर पनि सफा रहेको व्यक्तिलाई हामीले अध्यक्ष मानिदिएको हौँ र उहाँ पनि अन्तरिम मात्र हो। कुलमानजीले राजीनामा गरिसकेपछि, मन्त्री छोडिसकेपछि कुलमानजी नै अध्यक्ष बन्नुहुन्छ।
एक पद एक व्यक्ति भन्ने तपाईँहरूको त्यो हो, त्यो अन्तर्गत नै हो खास।
हजुर, त्यो अन्तर्गत
ए त्यो पनि छ बाहिर चाहिँ। जस्तो सर यो नयाँ दलहरू छ नि सर, नयाँ दलहरू यदि एक नहुने हो भने चाहिँ नि पुरानो दल नै फेरि आउने सम्भावना त छ नि होइन सर? कि
म चाहिँ त्यो देख्दिनँ होइन, किनभने नयाँ दलहरू हामी गठबन्धनमा एक हुनु राम्रो, तर एक हुनु भएर फुट्नुभन्दा बरु गठबन्धन गरेर सँगै चुनाव लड्दाखेरि पनि सकिन्छ। र अहिले पछिल्लो समय चाहिँ हामी केही दलहरू सबैसँग त चाहना हुँदै नसकिएला, केहीसँग एक हुने, मर्ज हुने, एक नहुनेहरूसँग चाहिँ गठबन्धन गरेर चुनाव लड्ने भन्ने उसमा छ।
हामी अन्तमै छौँ सर, अघिको प्रश्नमा अलिकति टाइम पाउनु भएको थिएन हजुरले। जस्तो अहिले यो नयाँ शक्तिहरू अथवा नयाँ दलहरू तपाईँले अघि भन्नुभयो, हामी नयाँ पनि मूलधारको राजनीति भन्नुभयो होइन, राजनीतिमा खासमा वैकल्पिक हुँदैन रहेछ होइन सर, मूलधारै हुन्छ होइन सर,
होइन, अब कसैले वैकल्पिक भन्ने शब्द अब प्रयोग गर्नुहुन्छ र उहाँलाई चाहिँ त्यो शक्तिलाई ठुलो बन्ने हिम्मत नभएको होला। हामी चाहिँ मूलधार बनाउने लक्ष्यका साथ अगाडि बढेका
तर मूलधारै हुन्छ राजनीति होइन। हो यहीँनिर तपाईँले अघि एउटा किन हामीले पनि कुलमानजीलाई ब्रान्ड, कुलमानजीको ब्रान्ड प्रयोग गरेकै हो, सदुपयोग गरेकै हो भन्नुभयो। अहिले नयाँ दलहरूमा जस्तो के छ भने जस्तो रविको पार्टी पनि हामीले हेऱ्यौँ, असारमा खोलेर मङ्सिरमा चौथो ठुलो दल बन्यो नि त होइन। उहाँ त अदालतले पक्राउ पुर्जी जारी गरेर जेल जानुभएको नि, अहिलेसम्म राजीनामा गर्नु भएको छैन सभापतिबाट। उहाँलाई किन हटाइएन होइन? उहाँ हट्यो भने चाहिँ हाम्रो पार्टीमा भोटै आउँदैन कि भन्ने डर होला सायद राजसभामा, मेरो बुझाइ। त्यस्तै यता हर्कजीले त हर्कवाद नै भन्नुहुन्छ, यता पनि कुलमानजीको त्यो पनि उज्यालो नेपाल, सुमना श्रेष्ठ नआउनु पर्ने कारण पनि त्यो उज्यालो नेपाल नामले गर्दा पनि भन्ने छ। उहाँले देशलाई लोडसेडिङ मुक्त गरेको हुनाले त्यही कुरालाई तपाईँहरूले भजाइराखेको देखिन्छ। अनि यो एउटा व्यक्तिलाई देखाएर नि यो राजनीति गरेको देखिन्छ कि नयाँ दलले, अनि यो मूलधारी कसरी हुन्छ होला भन्ने कुरो हो सर।
त्यसले गर्दा त अब रविजीहरूकोमा मैले क्रिटिसाइज गर्नु खोजेको होइन, उहाँको राजनीतिक आइडियोलोजी के हो होइन, हामी भन्न सक्छौँ हाम्रो के हो, त्यसले फरक यसमा छ। हामी चाहिँ राजनीतिक आइडियोलोजीका साथ त्यो आइडियोलोजीमा मान्ने, त्यो आइडियोलोजीलाई मान्नेहरूको एउटा ग्रुप बनाउँछौँ, सङ्गठन विस्तार गर्छौँ, त्यसले चाहिँ दिगो बनाउँछ। ब्रान्ड प्रयोग गर्ने, तर ब्रान्ड त मैले अघि पनि सिजनल हुन्छ, अर्को सिजनमा अर्को ब्रान्ड आउँछ। त्यसले गर्दा अहिले चाहिँ त्यो ब्रान्डमा टिकेर चाहिँ वैचारिक आधारमा चाहिँ सङ्गठन निर्माण गर्दै अगाडि बढ्ने, त्यो मामलामा अरू नयाँ दलहरूभन्दा हामी फरक छौँ।
भनेपछि नयाँ दलले जुन चटकै प्रविधि देखाउँथ्यो नि, चटक देखाउँथ्यो नि, तपाईँको रातारात केही होला जस्तो देखाउँथ्यो नि, भनेपछि एउटा व्यक्तिको व्यक्तित्व सधैँ प्रयोग चाहिँ गर्दैन उज्यालो नेपालले।
त्यो हामीले गऱ्यौँ भने पनि जनताले विश्वास गर्दैन क्या, समस्या त्यहाँ छ नि त। जस्तो कतिपयले रवि पनि 3 वर्ष पुरानो भइसक्यो भनेर भन्नुहुन्छ होइन, त्यो जनताले अब हामीले त रविजीको फलोवरले पनि चाहनु त हुन्छ होला नि त, तर जनताले पत्याइदिँदैन। त्यसले गर्दा के मात्रै अरू त्यो अप्नाउनु विचारधारा ल्याउनुपर्छ, सङ्गठन निर्माण गर्नुपर्छ भन्ने बुझाइ हो।
अब चाहिँ अन्तिमै गर्नु छ, फागुन 21 गते चुनाव होला सर।
मलाई चाहिँ व्यक्तिगत रूपले मैले सुरुदेखि नै फागुन 21 गते घोषणा गर्दाखेरि चाहिँ फागुन 21मा हिमालमा हिउँ सुकिसकेका हुँदैन, उता त्यो त्यतिखेर अगाडि यो होली सोली पनि छ 18-20 गते, त्यसले गर्दा त्यो राइट समय होइन चुनाव गर्न नेपालको सन्दर्भमा। त्यसले गर्दा एक डेढ महिना, डेढ दुई महिना कति चाहिँ सर्छ जस्तो मैले डे वानदेखि भनेको, म आज पनि त्यही भन्छु। हस्, धन्यवाद।
कत्रो पार्टी बन्ला सर उज्यालो नेपाल?
हजुर, अब हाम्रो लक्ष्य बहुमत, सकिन्छ भने गठबन्धन गरेर 2/3 नभए बहुमत ल्याउने चाहिँ हाम्रो प्लान छ।
कत्रो पार्टी बन्ला उज्यालो?
अब चुनाव भनेको त कस्तो भने आफूले रहर गरेर मात्र पनि होइन, जनताको भोटले पनि फरक पर्छ। अब हेरौँ कति कति ठुलो बनाइन्छ।
तपाईँ जस्तो व्यक्ति चुनावमा यसपालि लड्नुहुन्छ कि लड्नुहुन्न सर?
म लड्छु।
धन्यवाद सर, thank you.
हस्, thank you.